आजको प्रसङ्ग अलिकति चाखलाग्दो र अचम्मको छ। अब 3 महिने तालिम नलिकन विवाह गर्न नपाइने भएको एउटा प्रसङ्ग छ। बिहेका लागि केटाकेटीको मन मिल्नुपर्ने कुरा त सामान्य हो। परम्परागत बिहेमा घर परिवारको पनि स्वीकृति अनिवार्य छ। यसबाहेक बिहेका लागि कुनै पनि परीक्षा नै पास गर्नुपर्ने नियम भन्ने दुनियाँमा कतै आजसम्म सुनिएको थिएन। तर काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तै इन्डोनेसियामा भन्ने एउटा त्यस्तै नियम लागू भएको छ। इन्डोनेसियामा अब विवाह गर्नुभन्दा पहिले 3 महिनाको तालिम गर्नुपर्ने नियम सुरु भएको छ। इन्डोनेसिया सरकारले आगामी सन् 2020 देखि प्री वेडिङ कोर्स अर्थात् पूर्व विवाह पाठ्यक्रम निशुल्क रूपमा सञ्चालन गर्ने योजना बनाएको छ। इन्डोनेसियाको मानव विकास तथा संस्कृति मन्त्रालय, धार्मिक मामिला मन्त्रालय र स्वास्थ्य मन्त्रालयले संयुक्त रूपमा यो पाठ्यक्रम तयार पारेका हुन्। उक्त पाठ्यक्रममा युवाहरूलाई जीवनमा बिहे पश्चात आउने परिवर्तनको विषयमा सचेतना प्रदान गरिनेछ, ताकि वैवाहिक जीवन समस्यामा नपरोस् र सहजै रूपमा सबै समस्याहरूलाई हल गर्न सकियोस् अनि दाम्पत्य जीवन नटुटोस् भन्ने हेतुले यो कार्यक्रम सञ्चालन गर्न लागि हो। बिहेलाई कसरी सफल बनाउने र बालबच्चा कसरी हुर्काउने भन्ने कुरा यस पाठ्यक्रममा सिकाइनेछ। बिहेका लागि मन मिल्नु पर्थ्यो, तर अब भने यस्तो नियम लागू भएको यो इन्डोनेसियाको खबर हो। यो कोर्स 3 महिनाको हुन्छ र यो पुरा नगरेसम्म कुनै पनि युवा विवाहका लागि योग्य हुने छैनन्। अर्थात् जसले यो पाठ्यक्रमको पढाइ पास गर्नेछ उसले मात्र विवाह गर्न पाउनेछ। यो अचम्मको जानकारी हामीले तपाईँलाई गरायौँ। इन्डोनेसिया सरकारले सरकारी तवरबाट नै मन्त्रालयगत हिसाबले नै यो कार्यक्रम सुरु गरेको हो। स्वास्थ्य, प्रजनन अनि त्यसै गरी धर्मसँगै व्यवहारका कुराहरू यस कोर्समा सिकाइन्छ, यस तालिममा सिकाइन्छ। अब यो कतिको प्रभावकारी होला के होला त्यो त भोलिको दिनमा देखिने कुरा हो। तर जे होस्, विवाह पश्चात हरेक दम्पतिको वैवाहिक जीवन राम्रो होस् र सफल वैवाहिक जीवन होस् भन्ने उद्देश्यसहित सञ्चालन गरिएको यो प्री वेडिङ कोर्स पक्कै आफैमा राम्रो हुनेछ, यही हामीले पनि आशा गऱ्यौँ। तपाईँलाई चाहिँ यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामीलाई सब्सक्राइब गर्न अनुरोध, बेल आइकन पनि क्लिक गर्नुहोस् र यस्तै यस्तै विभिन्न जानकारीहरू चाँडोभन्दा चाँडो तपाईँले अपडेट पाइरहनुहोस् भन्दै आजको लागि यति। हवस्, नमस्ते, बाई बाई।